नेपाली क्रिकेटको ग्लोबल आइकनको परिचय बनाएका लेगस्पिनर तथा पूर्वकप्तान सन्दीप लामिछानेले बिरलै खराब प्रदर्शन गरेको देख्न पाइन्छ। विगतमा नेपालका लागि खेल्दा होस् वा व्यावसायिक लिग, सबै ठाउँमा उनले उच्च स्तरको प्रदर्शन गर्दै आएका छन्। तर क्यानाडामा जारी चौथो संस्करणको ग्लोबल टी20मा भने सन्दीपले अपेक्षाकृत प्रदर्शन गर्न सकेका छैनन्। भ्यान्कुभर नाइट्सबाट लिग खेलिरहेका उनले 4 म्याच खेल्दा सन्तोषजनक प्रदर्शन गर्न सकेका छैनन्। सन्दीपले यसपटक 4 खेलमा कुल 15 ओभर बलिङ गरेका छन्, जसमा उनले 8.26 को खराब इकोनोमीमा 5 विकेट मात्र लिएका छन्। सन्दीपले यति महँगो इकोनोमीमा बलिङ गरेको कमै देख्न पाइन्छ। उनले लिगको पहिलो खेलमा 4 ओभरमा 29 रन खर्चँदै 1 विकेट लिएका थिए। दोस्रो खेलमा सन्दीपले 4 ओभरमा 32 रन दिएर 2 विकेट हात पारेका थिए। तेस्रो म्याचमा उनले इकोनोमीमा केही सुधार गरे। उक्त खेलमा सन्दीपले 4 ओभरमा 24 रन दिएर 1 विकेट हात पारेका थिए। यस्तै चौथो म्याचमा पनि उनले विकेट हात पारे, तर यस खेलमा सन्दीप महँगो साबित भए। बिहिबार बिहान सम्पन्न ब्राम्पटन वुल्भ्स विरुद्धको उक्त म्याचमा उनले 3 ओभरमा 39 रन खर्चेर 1 विकेट लिएका थिए। विपक्षी बलर सन्दीपमाथि हाबी भएको प्राय देखिँदैन, तर जारी ग्लोबल टी20मा भने उनीमाथि ब्याटर खुलेर खेलिरहेका छन्। जारी लिगमा उनले राम्रो प्रदर्शन गर्न नसक्नुमा मुख्य तीनवटा कारण देखिन्छन्। ती हुन् लामो समयपछि मैदानमा फर्कनु, विपक्षी टिमको राम्रो निगरानी र असन्तुलित टिम। लिगमा प्रतिस्पर्धा गर्न क्यानाडा जानुअघि सन्दीपले नवौं संस्करणको टी20 विश्वकपको 2 म्याच खेलेका थिए। त्यसअघि काठमाडौँ जिल्ला अदालतले बलात्कारको मुद्दामा दोषी ठहर गर्दा उनले 6 महिनाको अवधिमा कुनै पनि म्याच खेल्न पाएका थिएनन्। तर गत जेठमा उच्च अदालत पाटनले जिल्ला अदालतको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दियो। उच्च अदालतबाट क्लिनचिट पाएपछि उनी विश्वकप टिममा समावेश भएका थिए। अमेरिकाले भिसा नदिँदा सुरुवाती 2 खेल गुमाए पनि सन्दीपले वेस्ट इन्डिजमा भएको दुईवटा म्याच भने खेल्न पाएका थिए। विश्वकपका लागि वेस्ट इन्डिज जानुअघि उनले कीर्तिपुर स्थित टियु ग्राउन्डमा केही दिन मात्र अभ्यास गरेका थिए। त्यसका बावजुद सन्दीपले विश्वकपमा राम्रो प्रदर्शन गरेका थिए। उनले दक्षिण अफ्रिका विरुद्ध 4 ओभरमा 18 रन मात्र खर्चिए। सन्दीपको किफायती बलिङका कारण पनि नेपालले दक्षिण अफ्रिकालाई 115 रनमै रोकेको थियो। दोस्रो खेलमा उनले बङ्गलादेश विरुद्ध 4 ओभरमा 1 मेडनसहित 17 रन खर्चेर 2 विकेट हात पारेका थिए। सन्दीपले उक्त लय ग्लोबल टी20मा भने कायम राख्न सकेनन्। लिग अघि पर्याप्त अभ्यास नपाउँदा पनि उनले क्षमता अनुसार प्रदर्शन गर्न नसकेको आकलन गरिएको छ। यस्तै जारी ग्लोबल टी20मा सन्दीपले अपेक्षा अनुसार बलिङ गर्न नसक्नुको अर्को कारण हो विपक्षी टिमको राम्रो निगरानी। उनी भ्यान्कुभरका प्रमुख स्पिनर हुन्। सन्दीप विरुद्ध खेल्दा विपक्षी टिमले उनको कमजोर र बलियो पक्षमा राम्रो अध्ययन गर्ने गरेका छन्। पछिल्लो खेलहरू हेर्दा ब्याटरले उनीमाथि सोही रणनीति अपनाएको देखिन्छ। प्राय स्टार सन्दीपको बलिङ शैलीबारे जानकार छन्, त्यसकारण पनि उनी जारी लिगमा घातक बलिङ गर्न असफल भइरहेका छन्। यसपालि ग्लोबल टी20मा सन्दीप चम्कन नसक्नुको अर्को कारण हो टिमको खराब लय। उनी सम्मिलित भ्यान्कुभरले 4 म्याच खेल्दा जितको खाता खोल्न सकेको छैन। 4 मध्ये 3 खेलमा भ्यान्कुभर खराब ब्याटिङकै कारण पराजित भइरहेको छ। ब्याटिङबाट ठूलो अपेक्षा नदिँदा बलरलाई घाटा हुन्छ, त्यसको फाइदा विपक्षी ब्याटरले उठाउने गर्दछन्। यस्तो अवस्थामा बलर महँगो साबित हुने सम्भावना बलियो हुन्छ। जारी लिगको पहिलो खेलमा पनि यस्तै भयो। उक्त म्याचमा भ्यान्कुभर 110 रनमै रोकियो। सो खेल उसले 8 विकेटले गुमाएको थियो। सन्दीप ग्लोबल टी20 इतिहासमा सर्वाधिक विकेट लिने सूचीमा शीर्ष स्थानमा छन्। उनले यस लिगमा हालसम्म 21 म्याच खेलेका छन्, जसमा सन्दीपले 7.23 को इकोनोमीमा 29 विकेट लिएका छन्। उनले यो उपलब्धि विभिन्न 4 टिमबाट खेलेर हासिल गरेका हुन्। सन्दीपले सन् 2018मा मोन्ट्रियल टाइगर्सबाट खेल्दै 5 खेलमा 8 विकेट लिएका थिए। यस्तै सन् 2019मा टोरन्टो नेसनलबाट खेलेका उनले 4 खेलमा 5 विकेट हात पारेका थिए। सन्दीपले सन् 2023मा सरे जगुआर्सबाट खेल्दै 8 खेलमा 11 विकेट लिएका थिए। जारी सिजनमा सन्दीपले भ्यान्कुभरबाट खेल्दै 4 खेलमा 5 विकेट लिएका छन्। आउँदो खेलमा एक ब्याटरलाई आउट गरे लगत्तै उनी ग्लोबल टी20मा 30 विकेटको आँकडा पूरा गर्ने पहिलो बलर बन्नेछन्। सन्दीप र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यान्कुभरले पाँचौं खेलमा शनिबार बिहान 1:45मा सरे जगुआर्ससँग खेल्ने तालिका छ।